This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel.
नमस्कार, कार्यक्रम सहयात्राको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। उपस्थित छु म चन्दा घिमिरे। चन्दा प्रोडक्सनको प्रस्तुति यो कार्यक्रम सहयात्रा नेपाल टेलिभिजनबाट साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुँदै आएको छ। दर्शकवृन्द, कार्यक्रम सहयात्रा सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको साझा मञ्चको रूपमा हामीले ग्रहण गरेका छौँ। त्यसैले त हाम्रो सहकार्य हरेक क्षेत्रसँग हुने गरेको छ। हाम्रो सहयात्रामा हामीले सकेसम्म विकास र समाज सुधारका हरेक पक्षलाई समेट्दै पनि आएका छौँ। त्यति मात्रै नभई विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने पनि हाम्रो लक्ष्य रहेको छ। यही क्रममा समसामयिक विषयवस्तुका साथै समाज परिवर्तनका पाटोहरूलाई पनि केलाउने हाम्रो प्रयास जारी रहनेछ। दर्शकवृन्द, समाज परिवर्तन र विकासको प्रसङ्ग उठाइरहँदा तपाईमाझ आज नेपालको स्वास्थ्य उपचार सेवाको प्रसङ्ग उठाउन चाहन्छौँ। नेपालको धेरैजसो मानिसहरू राम्रो उपचारको खोजीमा विदेशिने गरेका छन्। यो प्रसङ्ग भने प्रशस्तै पुँजी भएकाहरूको हकमा लागू हुने गर्दछ। तर आम सर्वसाधारणले भने मुलुकभित्रै उपचार लिनु बाहेक अर्को विकल्प पनि छैन, चाहे त्यो सरकारी अस्पताल होस् वा निजी। यस्तो अवस्थामा नेपालभित्रै अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधाले सम्पन्न केही निजी हस्पिटल मध्ये एक हो ग्रान्डी इन्टरनेसनल हस्पिटल। ग्रान्डी इन्टरनेसनल हस्पिटलले उपलब्ध गराउँदै आएको सेवा सुविधा र यसका विशेषतालाई समेटेर तयार पारिएको एक रिपोर्ट तपाईमाझ राख्न चाहन्छौँ।
आजको अत्याधुनिक समयमा पनि आम सर्वसाधारणले उचित स्वास्थ्य उपचार नपाएर अझै पनि अकालमा ज्यान गुमाउनु परिरहेको वर्तमान परिस्थितिलाई नकार्न सकिँदैन। यसबीचमा नेपालभित्रै अन्तर्राष्ट्रिय स्तरको अस्पताल स्थापना भई जनहितका लागि स्वास्थ्य उपचारमा सेवा गर्दै आएको अस्पतालको नाम लिनुपर्दा ग्रान्डी इन्टरनेसनल हस्पिटललाई लिन सकिन्छ। नेपालमा धेरै निजी तथा सरकारी अस्पतालहरू सञ्चालनमा छन्, जसमा सरकारी अस्पतालहरूले अझै पनि बिरामीहरूलाई उचित किसिमको उपचार सेवा उपलब्ध गराउन सकेको देखिँदैन। सामान्य रोग भएका बिरामी बाहेक गम्भीर प्रकृतिका रोगको उपचार गराउन अझै पनि छिमेकी मुलुक भारत लगायत अन्य मुलुकमा बिरामीहरू उपचारका लागि गइरहेको पाइन्छ। यस्तो परिस्थितिमा निजी क्षेत्रबाट सञ्चालित केही हस्पिटलहरूले अत्याधुनिक प्रविधिहरू भित्र्याई मुलुकभित्रै अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा उपलब्ध गराउन थालेका छन्। यो पंक्तिमा काठमाडौँको धापासी स्थित ग्रान्डी इन्टरनेसनल हस्पिटल उभिएको छ। सन् 2010मा स्थापना भएको ग्रान्डी इन्टरनेसनल हस्पिटलले हाल आएर विभिन्न किसिमका रोगका उपचारका साथै शल्यक्रिया सेवा उपलब्ध गराउँदै आएको छ। अस्पतालले आर्थिक अभावका कारण कुनै पनि बिरामीले उपचारबाट वञ्चित हुन नपरोस् भनेर अवस्था हेरी निशुल्क सेवा पनि उपलब्ध गराउँदै आएको छ। अस्पतालका स्पाइन सर्जन डाक्टर विनोद बिजुक्छे आफूले त्यस्ता बिरामीहरूको उपचारमा निशुल्क सेवा उपलब्ध गराउँदै आएको बताउनुहुन्छ। साथै गरिब तथा असहाय बिरामीहरूको उपचारमा सहयोग गर्न एक कोष स्थापनाको लागि आफूले पहल गरिरहेको पनि उहाँको भनाइ छ।
यदि कोही बिरामी आउनुहुन्छ र पैसाको कारणले गर्दाखेरि उपचार गर्न सक्दिनँ भनेर भन्नुहुन्छ र त्यो हस्पिटलमा आइसकेपछि त्यहाँबाट फर्किन चाहिँ नि नपरोस् भन्ने चाहिँ नि मेरो कन्सेप्ट हो क्या। त्यसको लागि र मैले चाहिँ के गरिरहेको छु भने एउटा च्यारिटी फन्ड जस्तो एउटा क्रिएट गर्न कोसिस गरिरहेको छु र त्यो अहिले अलिकति मटेरियलाइज पनि भइसक्यो होइन। आफ्नो सर्जिकल चार्ज त म फ्री नै गरेर गरिदिएको छु।
थुप्रै जिल्लाबाट आएका आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई निशुल्क उपचार प्रदान गरेको उहाँले जानकारी दिनुभयो। स्पाइन सम्बन्धी रोगमा धेरैजसो कम्मरको दुखाइ बढी भएका बिरामीहरू आउने गरेको उहाँको अनुभव छ।
स्पाइन सम्बन्धी धेरैजसो बिरामी चाहिँ लो ब्याक पेन, कम्मरको दुखाइबाटै आउनुहुन्छ धेरैजसो। अनि कम्मरको दुखाइ भयो भन्दैमा अब सबैको कन्सेप्ट अब अपरेसन गर्नु पर्ला कि अथवा ठुलो केही प्रब्लम होला कि भन्नेहरू पनि लिएर आउनुहुन्छ।
तर 95-96% मान्छेहरूलाई कम्मरको दुखाइहरूलाई त अपरेसन कहिले पनि गर्नु पर्दैन।
ग्रान्डी इन्टरनेसनल हस्पिटलमा स्पाइन सम्बन्धी सबै किसिमको उपचार तथा सर्जरीको सेवा उपलब्ध छ। साथै अन्य सबै किसिमका रोगको उपचारको सेवा पनि उपलब्ध छ। आपतकालीन सेवा उपलब्ध गराउन हस्पिटलले आफ्नै भवनको छतमा हेलिप्याडको व्यवस्थापन पनि गरेको छ। साथै एकै पटकमा अर्को पनि हेलिकप्टर ल्यान्ड गराउनु पर्ने अवस्था आएमा सडकमा पनि ल्यान्ड गराउन सकिने व्यवस्था हस्पिटलले मिलाएको छ। अन्तर्राष्ट्रिय स्तरको सुविधा दिने उद्देश्यले सञ्चालित उक्त हस्पिटलले उद्धार कार्यमा महत्त्वपूर्ण सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। हिमाली र दुर्गम क्षेत्रका बिरामी तथा दुर्घटनामा परेका घाइतेहरूको उद्धार गरी हेलिकप्टर मार्फत ल्याइएका उनीहरूलाई हस्पिटलले आपतकालीन सेवा उपलब्ध गराउन कुनै कसर बाँकी नराखेको दावी गर्छ। हस्पिटलले आपतकालीनका साथै ट्रमा केयर सेवा 24 घण्टा उपलब्ध गराउँदै आएको छ। यसका साथै मुटु सम्बन्धी रोगको उपचार तथा शल्यक्रिया, नाक कान घाँटी तथा टाउको शल्यक्रिया, ग्यास्ट्रिक तथा कलेजो सम्बन्धी रोगको उपचार, प्लास्टिक तथा कस्मेटिक शल्यक्रिया, मृगौला प्रत्यारोपण लगायतका स्वास्थ्य सेवा उपलब्ध छ। हस्पिटलको सेवा सुविधाप्रति सेवाग्राहीहरूले पनि सन्तुष्टि व्यक्त गरेका छन्। हस्पिटलले प्रदान गर्ने सेवा सुविधा अझै छिटो छरितो बनाइए राम्रो हुने स्वास्थ्य सेवा लिन आएकाहरूको सुझाव छ। यस्तै अन्य अस्पताल भन्दा राम्रो सेवा सुविधा र अन्तर्राष्ट्रिय स्तरको हस्पिटल भएकाले आफू यहाँ आएको बिरामीले बताए।
अब नर्मल्ली हेर्दाखेरि यो चाहिँ इन्टरनेसनल स्तरको भनेर बुझिन्छ। बाहिर चाहिँ यो किसिमको सरसुविधा नभएको कारणले नै हामी खोज्दा खोज्दै यहाँसम्म आइपुगेका हौँ। हामीलाई यो एकदम राम्रो लागेको छ। यहाँको उपचार प्रणाली लगायत यो हस्पिटलको सरसफाइहरू होइन, अनि यहाँको सिस्टमहरू एकदम राम्रो छ। यो बाहिर अन्यत्र हस्पिटलहरूभन्दा छुट्टै किसिमको एउटा यहाँ जुन एउटा यो म्यानेजमेन्ट टिम छ, त्यस कारणले नै मलाई यो राम्रो लाग्यो।
मुलुकमै अन्तर्राष्ट्रिय स्तरको हस्पिटलको रूपमा सञ्चालनमा रहेको ग्रान्डी इन्टरनेसनल हस्पिटलले भविष्यमा नेपालको चिकित्सा सेवालाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हाम्रो पनि कामना।
दर्शकवृन्द, ग्रान्डी इन्टरनेसनल हस्पिटल सम्बन्धी यो सामग्रीपछि अब भने कार्यक्रमको महत्त्वपूर्ण तथा नियमित प्रस्तुतिको रूपमा रहेको सहयात्रा संवाद राख्ने बेला भएको छ। आजको सहयात्रा संवादमा हामीसँग अतिथिको रूपमा को हुनुहुन्छ त जान्नका लागि सहयात्रा संवादतर्फ नै लागौँ। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। हामीले सहयात्रा संवादमा शिक्षा, स्वास्थ्य जस्ता सामाजिक विषयवस्तुहरूलाई उठान गर्ने प्रयास गर्दै आएका छौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् सिटिभिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछाने। स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
धन्यवाद।
खास गरी यो सिटिभिटीको स्थापना चाहिँ किन भएको हो र यसले गर्ने कार्यहरू चाहिँ के के हुन्?
सिटिभिटीको स्थापना 2046 सालमा भयो। नेपालमा आधारभूत र मध्यम स्तरीय जनशक्ति, जुन सिपयुक्त जनशक्तिको चाहिँ आवश्यकतालाई महसुस गरेर र त्यस्ता जनशक्तिहरू एउटा फर्मल सेक्टरबाट चाहिँ राम्रोसँग उत्पादन हुन सकोस् र स्वदेशमा त्यस्ता दक्ष जनशक्तिहरू चाहिँ उत्पादन गरी एउटा सिपयुक्त वातावरण तयार गर्ने प्रमुख उद्देश्यका साथ चाहिँ संस्था स्थापना भयो।
किन प्राविधिक शिक्षा नै चाहिँ किन चाहियो त?
आधारभूत शिक्षासम्म लिन पाउँ भने चाहिँ त्यो एउटा के हो भने, के भनिन्छ भने basic education is the key to open the door of the entire development world, होइन? भनेपछि प्राविधिक टेक्निकल एजुकेसन चाहिँ मास्टर की हो। किन मास्टर की हो भने विकास आँखा पनि खोल्थ्यो, सँगसँगै आर्थिक विकास र उन्नति गर्नलाई त रोजगारी हुनु पर्यो। भनेपछि रोजगारीको माध्यमबाट पोभर्टी एलिभेसन, गरिबी निवारण र आर्थिक समृद्धिको लागि चाहिँ आधारभूत शिक्षा प्लस प्राविधिक शिक्षा भयो भने त्यो मान्छेले चाहिँ बजारमा राम्रोसँग काम गर्न सक्छ र एउटा बजारमा चाहिँ इकोनोमिक दिन सक्छ। त्यसकारण टेक्निकल एजुकेसन चाहिँ त्यो सेक्टरको लागि मास्टर की हो। त्यसकारण पनि यो प्राविधिक शिक्षा जरुरी छ भन्छु।
जस्तो बेसिक एजुकेसन पछिको यो तपाईँहरूले दिने टेक्निकल एजुकेसन भनेको स्वउद्यमी बनुन् होइन, आत्मनिर्भर बनुन् भनेर विशेष गरी फोकस यसमा नै छ होइन।
हजुर,
हामीसँग त्यस्तो के रेकर्ड छ स्वउद्यमी बनेर अहिले हाल काम गरिरहेको?
होइन, यो एजुकेसनको जस्तो किनभने स्पेसली तपाईँले भने जस्तो संसारमा हेऱ्यौँ भने प्राविधिक तथा व्यावसायिक शिक्षा लिने मान्छेहरू बढी चाहिँ स्वउद्यमी नै भएका छन्। तर हाम्रो देशमा पनि उद्देश्य चाहिँ त्यो हो, तर कस्तो छ भने देशको इकोनोमिक कन्डिसनले गर्दा भनौँ न, हामी कहाँ पनि अहिले इम्प्लोइमेन्टको हेऱ्यौँ भने 93% चाहिँ यो इन्फर्मल सेक्टरमा होइन, नन फर्मल सेक्टरमा र फर्मल सेक्टरमा चाहिँ जम्मा 7%ले मात्रै रोजगारी गरिरहेछ। भनेपछि सिटिभिटी अथवा यो प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्रबाट उत्पादित विद्यार्थीहरूले एउटा फर्मल सेक्टरमा रोजगारी पाउने अवसर एकदम कम छ।
तपाईँहरूले ट्रेनिङ दिँदा चाहिँ सुगम क्षेत्रलाई मात्र एउटा बेस बनाएको भन्ने खालको एउटा समाचार पनि आइरहेको हुन्छ होइन, दुर्गम क्षेत्रलाई चाहिँ किन तपाईँहरूले सँगसँगै लग्नुहुन्न?
होइन, यस्तो छ, अब हामीले त्यो समाचार आउनुमा केही हदसम्म हो पनि झट्ट हेर्दाखेरि, तर के छ भने सरकारले, नेपाल सरकारले दुर्गम क्षेत्रहरूमा पब्लिक टेक्निकल स्कुलहरू चाहिँ दुर्गम क्षेत्रमा छन्, विभिन्न ठाउँमा गरी प्राय हाम्रो स्कुलहरू चाहिँ दुर्गम क्षेत्रमा पनि छन्। तर प्राइभेट सेक्टरको सवालमा सिटिभिटीले त आफूले मात्रै चलाइरहेको छैन, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा चाहिँ हामी एकदम राम्रोसँग काम गरिरहेछौँ। अहिले हेर्दाखेरि हाम्रा सरकारी टेक्निकल स्कुलहरू चाहिँ 21वटा जति अपरेसनमा छ, अरू 13-14वटा निर्माणाधीन छ पोलिटेक्निक समेत, भने झन्डै 400को हाराहारीमा प्राइभेट टेक्निकल। अनि प्राइभेट सेक्टर भन्ने बित्तिकै सोसियल सर्भिस त आफ्नो ठाउँमा छ, तर प्राइभेटले जहिले पनि बिजनेस पर्सपेक्टिभबाट हेर्नु पर्यो भन्ने बित्तिकै उहाँहरू चाहिँ दुर्गम क्षेत्रमा खोलेको छैन। झट्ट हेर्दा मान्छेले ए यो सिटिभिटीले चाहिँ जम्मै प्राइभेट, तर त्यो सरकारी निकायको त्यो छैन। जस्तो दुर्गममा स्कुल खोलिदियो, तर हाम्रा युथ दुर्गममा बस्दै बस्दै सहर नसके काठमाडौँ, अनि काठमाडौँबाट सहर
आउन नसक्नेहरू पनि त हुन्छन् नि, उनीहरूलाई चाहिँ के गर्नुहुन्छ त?
नसक्नेहरूलाई नै त्यही भएर हामीले त्यहाँ स्कुलहरू त दुर्गममा छन् र हामीले अब त्यस्ता युथहरूलाई कसरी राज्यमा रिटेन गर्ने चाहिँ एउटा चुनौती चाहिँ अहिले सरकारको सामु छ।
जस्तो सिटिभिटीले दिने ट्रेनिङहरूको विषयमा चाहिँ आत्मनिर्भरताको लागि भनेर जुन शैक्षिक स्तर वृद्धि त होला होइन एक खालले, जस्तो व्यावहारिक रूपमा हामीले त त्यसलाई उतार्न सकिरहेका छैनौँ नि।
होइन, अब त्यो यस्तो छ, हामीले व्यवहारिक रूपमा उतार्न नसकेका पनि होइन, तर हामीले जतिलाई गर्नुपर्थ्यो त्यति लेभलमा चाहिँ त्यति सङ्ख्यालाई, जस्तो अहिले श्रम बजारको तथ्याङ्क हेर्दा वार्षिक रूपमा झन्डै 5 लाख युवाहरू चाहिँ श्रम बजारमा आउँछ। हाम्रो प्राविधिक तथा व्यावसायिक शिक्षाले समग्र रूपमा not only सिटिभिटी, अरू स्कुलहरूलाई अरू संस्थाहरूको समेत हेर्दाखेरि विभिन्न प्रोग्राममा विभिन्न तहमा जम्मा हामीले 1 लाखजनालाई मात्रै सर्भिस दिन सकेका छौँ। तर लिएकाहरू पनि कस्तो टेन्डेन्सी भयो भने मैले भनेको हाम्रो मान्छेहरूमा चाहिँ अलिकति धैर्यता, पेसेन्ट, मैले चाहिँ आफ्नै देशमा बसेर केही काम गरेँ भने 4 वर्ष 3 वर्षपछि यसलाई म मल्टिप्लाई गरेर धेरै कमाउन सक्छु होइन। जस्तो उदाहरणको लागि नेपालमै अफ सिजन भेजिटेबल तरकारी खेती अथवा कोदोको खेती राम्रोसँग कमर्सियल रूपमा कोदो फापर लगाएर अथवा कागतीका खेतीहरू गरेर नेपालमा बस्ने भने 3 वर्षपछि त्यो खाडी मुलुकमा गएको भन्दा बढी कमाउँछ। भनौँ न, एउटा राज्यको तर्फबाट दिनुपर्ने रोजगारीका अवसरहरू दिन नसकेर होला, अथवा रोजगारीका अवसरहरू भए पनि म्यानुअल काममा जान चाहिँ युथहरू चाहिँ चाहना नभएर होला। बरु विदेशमा गएर जस्तो काम गर्ने स्वदेशमा चाहिँ काम गर्न चाहँदैन। यहाँ हेऱ्यौँ भने नभए यहाँ अपर्च्युनिटी नभएको होइन। त्यस कारण त्यो काम गर्नलाई चाहिँ अब हामीले फोकस गरेर त्यस्ता भनौँ न के गर्यौँ भने सुरुमा हामीले टेक्निकल एजुकेसनको नाममा हार्ड स्किलहरू मात्रै दियौँ। अब चाहिँ हामीले अलिकति बढी सफ्ट स्किलहरू जस्तो एटिच्युड चेन्ज कसरी गर्ने, कसरी चाहिँ मैले बिजनेस डेभलप गर्ने, कसरी मान्छेलाई सद्भाव ग्रिटिङ गर्ने, कसरी welcome गर्ने, बिजनेस प्लानहरू कसरी, यी विषयहरू पनि अहिले हामीले थपेका छौँ।
यी विषयमा पनि ट्रेनिङ दिनुहुन्छ तपाईँहरू?
त्यस कारण त्यो टेन्डेन्सी भयो भने मलाई लाग्छ तपाईँले भने जिज्ञासा चाहिँ फुलफिल हुन्छ।
आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका सदस्य सचिव डाक्टर रामहरि लामिछानेसँग सिटिभिटीले दिने ट्रेनिङका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, जस्तो यहाँले भन्नुभयो अनुशासनका विषयमा, एटिच्युडका विषयमा हामीले तपाईँहरूले ट्रेनिङ दिन्छौँ भन्नुभयो होइन, लगायत तपाईँले दिने ट्रेनिङहरूले चाहिँ आत्मनिर्भर बनाउन थप मलजल पुग्नेछ भन्नुभयो। तर मलाई एउटा कुरा यो बताइदिनुहोस् कि तपाईँहरूले दिने ट्रेनिङले मात्रै पब्लिकलाई कसरी फुलफिल हुनुहुन्छ? उनीहरूसँग चाहिँ लगानी गर्ने लगानी मैत्री वातावरण छैन एक, अर्को उनीहरूसँग पुँजीको अभाव हुन्छ। यो विषयमा चाहिँ सिटिभिटीले पहल गरिदिए हुँदैन सरकारी सेक्टरमा?
अनि यो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा training is not solution, training आफैमा सोल्युसन होइन। किनभने ट्रेनिङ एउटा त के हो भने कुनै पनि समस्याको अथवा राम्रोसँग काम गर्न सिपयुक्त व्यक्तिले एउटा कुनै पनि व्यवसाय गर्नलाई ट्रेनिङ चाहिँ वान अफ the component मात्रै हो। यहाँले भने जस्तो गरिब बेसिकल्ली फेरि यस्तो खालको प्रोग्रामहरूमा अहिलेसम्मको ट्रेन्ड हेऱ्यौँ भने कस्तो भने हुने खाने वर्ग, अलिकति धनी वर्ग, अलिकति राम्रो पढाए मान्छे यसमा नजाने, तर विदेशमा त्यो छैन। तर हामी कहाँ चाहिँ कस्तो भने सेकेन्डरी क्लासमा राखिया छ होइन, यसमा चाहिँ अन्त नपाए जाने भने जस्तो। तर के भने यो भनेको चाहिँ सबभन्दा पहिला यसमा आउनुपर्ने हो यदि देश विकास गर्नुपर्ने हो। तर के छ भने सिटिभिटी आफैले यो फाइनेन्सियल उ गर्ने भन्ने चाहिँ होइन, किनभने पहल नगरे होइन।
पहल त गरिदिन सक्छ नि।
जस्तो हामीले सेन्ट्रल लेभलमा त होइन, लोकल लेभलमा हाम्रा ग्रेजुएटहरूलाई जस्तो सहकारीहरू, माइक्रो क्रेडिटहरू होइन, ब्याङ्कहरूसँग टाइअप गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर हामीले पोस्ट ट्रेनिङ उसमा चाहिँ दिन्छौँ। तर यहाँले भने जस्तो संस्थागत रूपमा सिटिभिटी ग्रेजुएटहरूलाई फाइनेन्सियल इन्स्टिट्युसनसँग लिङ्क गरेर लोन दिने काम चाहिँ भएको छैन। र अब यसको लागि के छ भने सिटिभिटी आफैले होइन, पहल त हामीले गर्छौँ, तर कस्तो पहल गर्ने भन्दा नि अब हामीसँग फाइनेन्सियल इन्स्टिच्युट छैन होइन।
यो पहल गरिदिए त राम्रो हुने नि त।
अब प्रब्लम कहाँनिर छ भने एउटा राज्यको नीतिमै आउनु पर्यो। जस्तो टेक्निकल एजुकेसन सिटिभिटीबाट मान्नु टिएसएलसी अथवा डिप्लोमा लेभल गरेको ग्रेजुएटहरूको सर्टिफिकेटलाई चाहिँ कोल्याट्रल राखेर अथवा धितो राखेर सम्बन्धित ब्याङ्कहरूबाट लोन लिन सक्छ भनेर गभर्मेन्टले त्यस्तो खालको नीति ल्याइदियो भने हामीले टिभेट पोलिसीहरूमा लेखेका छौँ, नगरे होइन।
यसो त केही अर्थ नै भएन नि। यहाँ ट्रेनिङ लियो, ग्रेजुएट गर्यो, अनि लगानी गर्नलाई आफूसँग पुँजी पर्याप्त रूपमा हुँदैन, राज्यले केही पनि गरिदिँदैन, अनि खाडीतिर कतारतिर जानुपर्ने बाध्यता यसरी सिर्जना भएको छ।
एक्ज्याक्टली त्यो एउटा अवस्था छ भने अर्को अवस्था चाहिँ के छ भने व्यवसाय गर्ने भनेको आज ट्रेनिङ लिएर भोलि ट्रेनिङको भोलिपल्टैबाट व्यवसाय गर्न नि सक्दैन, किनभने व्यवसाय गर्नु र तालिम दिनु फरक कुरा हो। तालिमले व्यवसायमुखी बनाउँछ, तर उसमा त्यो ग्रेजुएटमा चाहिँ एउटा जोखिम वहन गर्ने क्षमता, रिस्क होइन, रिस्क लिने क्षमता, अनि उसले चाहिँ अवसरहरूलाई खोज्ने क्षमता। हामीले काम चाहिँ के हो भने अवसरलाई कसरी खोज्ने, बिजनेस प्लान कसरी बनाउने, लोन कसरी लिने, ब्याङ्कसँग कसरी टाइअप भन्ने खालको शिक्षा चाहिँ हामी अन्टरप्रेनरसिप डेभलपमेन्ट कोर्समा दिन्छौँ। तर उसलाई लोनै दिनलाई ब्याङ्कहरूसँग त्यस्तो हामीले गरेका छैनौँ।
सिटिभिटीले जुन दिने डिग्रीलाई चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा चाहिँ कस्तो मान्यता छ, के पाउनु भएको छ?
होइन, यसको मान्यता राम्रै छ, किनभने अहिले यो प्राविधिक शिक्षा भएको कारणले सिटिभिटीको ग्रेजुएटहरूलाई चाहिँ विदेशी निकायहरूले पनि राम्रै मानेको छ। तर विदेशी निकायहरूमा त जस्तो अमेरिकन डिबी परेर कसैले गरेको छ भने सिटिभिटीको स्किल टेस्टको सर्टिफिकेट अथवा सिटिभिटीको तालिम सर्टिफिकेट हो भने त्यसलाई चाहिँ उच्च मान्यता दिइएको छ।
विपन्न वर्गलाई चाहिँ कसरी सहयोग गरिराख्नु भएको छ त तपाईँहरूले?
विपन्न वर्गलाई हामीले दुई तीन किसिमबाट सहयोग गरेका छौँ। एक त हाम्रा पब्लिक स्कुलहरू जुन सरकारी टेक्निकल स्कुलहरू छ त्यो सबै विपन्नलाई नै फोकस हो, किनभने प्रति महिना 50 रुपियाँ, 100 रुपियाँ, म्याक्सिमम् 500-100 रुपियाँ मात्रै फी लिएर हामीले पढाइरहेछौँ। जबकि त्यही कुरा प्राइभेट सेक्टरमा चाहिँ मासिक चाहिँ 7-8 हजार पर्छ। हरेक सिटिभिटीका कार्यक्रममा 4 जना विपन्न वर्गले छात्रवृत्ति पाउँछ। सबै प्रोग्राममा गर्दा झन्डै वर्षको त्यस्ता छात्रवृत्ति पाउने 7,000 जना हुन्छ। र अर्को चाहिँ यो नेपाल सरकारको विशेष कार्यक्रम अन्तर्गत हामीले अहिले विगत 4 वर्षदेखि कस्तो प्रोग्राम चलिरहेछौँ भने तराईको 14वटा जिल्लाका दलित मुसलमान छात्राहरू र अधिराज्यभरिका लोपोन्मुख जाति भनेको यो 10वटा जनजाति पर्छ। र यो साल चाहिँ हामी कर्णाली अञ्चलका दलित छात्र छात्राहरू र चेपाङ छात्र छात्राहरूलाई फ्रीमा नर्सिङ, एचए र सिभिल इन्जिनियरिङको डिप्लोमा पढाउनलाई चाहिँ यो साल हामी 400 जनालाई चाहिँ छात्रवृत्ति दिँदैछौँ भने त्यस्ता पढ्नेहरू झन्डै 2000 जति ग्रेजुएट भइसके, अर्को 1500 जनाले पढिरहेको अवस्था छ।
जस्तो अहिले तत्कालीन समयलाई यो समय सन्दर्भमा कुराकानी गर्नुपर्दा होइन, व्यावसायिक शिक्षाका लागि जुन धरना र सम्बन्धनका विषयमा अख्तियारले जुन निगरानी गरिराखेको अवस्था छ, यो के भइरहेको अहिले?
होइन, अब यो सन्दर्भमा त म धेरै कुरा भन्न चाहन्न, किनभने हामीले आफ्नो काम गरिन्छ। अख्तियार दुरुपयोग निवारण आयोग पनि आफ्नो एउटा कामको लागि गठन भएको संस्था हो। काहीँ कुनै निकायमा अनियमितता भए कि दुरुपयोग भयो कि अधिकारको अख्तियारीको दुरुपयोग भयो कि अथवा भ्रष्टाचार भयो कि भनेर हेर्ने निकाय भए हुनाले उहाँहरूले नियमित जाँच गर्नु, त्यस उप गर्नु, त्यसमा कुनै नौलो कुरा होइन। यो एउटा नियमित प्रक्रिया हो, यसमा बाँकी भन्नु मेरो
तर पोलिटिकल बायसनेस भएर काम गरिरहेछ सिटिभिटीले भन्ने कुरा पनि आइरहेछ।
होइन। अब त्यो त आउँछ होइन, कुनै बेला कुनै सन्दर्भमा काहीँ पोलिटिकल बायस देखियो होला, तर अब हामीले अहिले भनौँ न त्यस्तो पोलिटिकल बायस भएर काम गरे जस्तो लाग्दैन। कुनै पोलिटिकल बायस भएर काम गरेको विथ प्रमाण आएमा हामी त्यसलाई चाहिँ एकदम इज्जतका साथ, स्वागतका साथ चाहिँ ट्याकल गर्न तयार छौँ र त्यस्तो काम भएको छैन।
तर बाहिर आइरहेको अहिलेको कुरा चाहिँ जस्तो पोलिटिकल अप्रोचका आधारमा चाहिँ कर्मचारीलाई विभेदीकरण गरिन्छ भन्ने कुराहरू पनि बाहिर आइरहेछ कि यसमा चाहिँ अलिकति प्रस्ट्याइदिनु।
होइन, त्यो आउँछ, त्यो आउँछ। कस्तो भने यो किन आयो भन्ने चाहिँ मलाई चाहिँ त्यो संस्थाले गरेको छ कि छैन भन्नुभन्दा पनि किन आयो भन्ने चाहिँ अहम कुरा हो। किन आयो भन्दाखेरि हाम्रो देशको समग्र राजनीतिक बनोट नै त्यस्तो छ। अब एउटा पार्टीको मान्छे पावरमा गएपछि आफ्नो मान्छे राख्न खोज्ने, अर्को पावरको मान्छे गएर। तर मलाई लाग्छ अहिले हामीले सिटिभिटीमा विगत यो 1-1.5 वर्षमा कुनै पनि त्यस्तो पोलिटिकल बायस डिसिजन गरेको छैन।
यहाँको समय र संवादका लागि धेरै धन्यवाद। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। अहिले तपाईँ कार्यक्रम सहयात्राको साथमा हुनुहुन्छ। हामीले कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न समसामयिक विषयवस्तुलाई पनि स्थान दिँदै आएका छौँ। यस क्रममा हालै लासामा आयोजना भएको नेपाल चीन थाङ्का प्रदर्शनी सम्बन्धमा तयार पारिएको एक सामग्री प्रस्तुत गर्न चाहन्छौँ।
चीनको लासामा हालै नेपाल चीन थानका प्रदर्शनी कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। गएको अक्टोबर 11 मा उक्त प्रदर्शनीको उद्घाटन भएको थियो। प्रदर्शनीमा करिब 50वटा थानका राखिएका थिए। चीनका मानिसहरूमा नेपाली संस्कृति र बौद्ध धर्मको प्रचार प्रसार गर्न यस किसिमको सांस्कृतिक महोत्सवलाई महत्त्वपूर्ण अवसरका रूपमा लिइएको छ। यसअघि उक्त प्रदर्शनी राजधानी बेइजिङ र दक्षिण चीनको ग्वाङडोङ प्रान्तस्थित फोसान सहरमा गरिएको थियो भने 10 दिने उक्त प्रदर्शनीको यात्रा लासामा आएर टुङ्गिएको हो। कटन वा सिल्कमा पेन्टिङ गरिने थानकामा प्राय गरी बौद्ध धर्म सम्बन्धी चित्रहरू, दृश्य तथा मण्डलाका साथै अन्य वस्तुहरूको चित्रण गरिन्छ। इतिहासकारहरूका अनुसार चिनिया पेन्टिङमा सामान्यतया तिब्बती पेन्टिङको गहिरो प्रभाव परेको देखिन्छ, जुन 14औं र 15औं शताब्दीमा सुरु भएको मानिन्छ। तिब्बती पेन्टिङमा थुप्रै चिनिया तत्त्वहरू सामेल भएको पाइन्छ। 18औं शताब्दी ताका भने चिनिया पेन्टिङले तिब्बती दृश्यकलाभन्दा गहिरो र टाढासम्म प्रभाव पारेको थियो।
दर्शकवृन्द, कार्यक्रम सहयात्राको क्रम आजका लागि भने सकिएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमबारे तपाईसँग सुझाव र प्रतिक्रिया छन् भने हामीलाई इमेल लेख्नुहोला। हवस् त, अर्को हप्ता पुनः यही समयमा भेट्ने बाचा गर्दै आजको लागि भने कार्यक्रम निर्माण युनिट सहित म चन्दा पनि आज्ञा चाहन्छु। नमस्कार।
This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel.